गुल्मीको सदरमुकाम तम्घासमा मुक्तिनाथ बिकास बैंकको शाखा विस्तार भएको छ। जिल्लाको सदरमुकाम तम्घासमा एक समारोहका बीच 120औं शाखाको रूपमा शाखा शुभारम्भ भएको हो। शाखाको रेसुङ्गा नगरपालिका गुल्मीका नगर प्रमुख डिल्लीराज भुसालले उद्घाटन गर्नुभएको हो। शाखाको शुभारम्भ गर्दै नगर प्रमुख भुसालले बैंकले किसान र साना उद्योगीलाई सर्वसुलभ ब्याज दरमा ऋण प्रवाह गर्न आग्रह गर्नुभयो।
तर मलाई लाग्छ यो छोटो ठाउँमा हाम्रा ब्याङ्क धेरै भएका छन्, यहाँ कल कारखाना छैनन्। अब ब्याङ्कहरूले के भने कृषकलाई र सानातिना उद्योगलाई धेरै त्यहाँ प्रोत्साहन गरेर सजिलो रूपमा सरल रूपमा कर्जाहरू उपलब्ध गराइदिने मैले अनुरोध गरेँ। मैले रेसुङ्गा नगरपालिका यो तम्घासभित्र रहेका ब्याङ्कहरूलाई हाम्रा चाहिँ यिनी कृषक साना कुटो उद्योगहरूलाई समेत सरल रूपमा तपाईँले कर्जा दिनुहोला। मलाई लाग्छ त्यस्तो कुनै कुनै जिल्ला त्यस्तो हुन्छ, अलिकति जिल्लाको फटाक यो गुल्मी जिल्लावासी सोझो छ र मान्छे अति नै एक दुईवटा त्यस्तै कहीँ कतै खोज्दा लोन डुब्यो होला कतै, तर त्यस्तो लोन डुब्ने जिल्ला चाहिँ यो होइन। यो वास्तविक काम गरेर खाने हो, ठगेर खाने हो भन्ने छैन यहाँ। त्यसर्थ हामीले बुझेका छौँ यहाँ चाहिँ पुराना पुराना ऋण एक आधा त्यस्तै भए पनि त्यस्तो अरू बिग्रेको छैन। र अलिकति अब कर्जा दिनेलाई त स्वाभाविकै तपाईँ सुरक्षित बन्ने, त्यसको डिपोजिट के हो, तर कस्तो छ कोलाटरल भन्ने हेरी त तपाईँहरू कर्तव्य हो। जताभावी दिन थाल्नुहुन्छ तपाईँ पनि डुब्न थाल्नुहुन्छ। त्यसको प्रक्रिया मिलाएर जानु हो भने मलाई लाग्छ यहाँ डुब्दैन।
बैंकले पैसा जम्मा गर्ने, नाफा कमाउने मात्रै ठूलो कुरा नभई सबै क्षेत्रलाई सहज र सरल सेवा प्रदान गर्न जोड दिनुभयो। कुनै समय राष्ट्रिय वाणिज्य बैंक मात्रै हुँदा सेवा लिन दिनभर कुर्नुपर्ने समयबाट बैंकहरू स्थापनासँगै सेवा लिन सहज भएको नगर प्रमुख भुसालले बताउनुभयो। कार्यक्रममा मुक्तिनाथ विकास बैंकका क्षेत्रीय कार्यालय पोखराका प्रमुख बाबुराम ढकाल, बुटोल क्षेत्रीय शाखा प्रमुख गोविन्द पोखरेल, गुल्मी शाखा प्रमुख तेज प्रसाद नेउपानेले स्याङ्जाको पुतली बजारबाट 1 करोड 20 लाखको चुक्ता पुँजीबाट स्थापना भएको बैंकले पछिल्लो समय यता फड्को मार्दै गएको बताउनुभयो।
मुक्तिनाथ विकास बैंक 2063 साल पुस 19 गते स्याङ्जाको पुतली बजार नगरपालिकाबाट 1 करोड 20 लाख चुक्ता पुँजीको रूपमा चाहिँ यो ब्याङ्क स्थापना भएको। आजको दिनमा आइपुग्दा यसको चुक्ता पुँजी 75 चैत क्वार्टर इन्डमा चाहिँ यसको चुक्ता पुँजी 3 अरब 6 करोड रहेको छ। मुक्तिनाथ विकास ब्याङ्कको पछिल्लो चैत अन्तिमको रिपोर्ट अनुसार मुक्तिनाथ विकास ब्याङ्कको डिपोजिट 42 अर्ब छ, लोन 37 अर्ब छ र नाफामा हामी नम्बर 1 छौँ विकास ब्याङ्कमा। तर विकास ब्याङ्कमा चाहिँ हामी नम्बर 1 छौँ भन्दै गर्दा यो ब्याङ्कले जनतालाई के किसिमको चाहिँ सेवा दिन सकेको छ, उनीहरूको चाहिँ जीवन स्तरमा के सुधार भएको छ कि छैन, त्यो चाहिँ हाम्रो लागि मुख्य प्रायोरिटी हो। मुक्तिनाथ विकास ब्याङ्क अरू ब्याङ्कको भन्दा यो विशिष्ट किन छ भन्ने कुरा चाहिँ यहाँको जनताहरूले जान्न पाउनु पर्यो। समग्र एउटा रिपोर्टको आधारमा मात्रै होइन कि हामीले लगानी गरेको कर्जा सही ठाउँमा लगानी भएको छ कि छैन, हामीले गरेको लगानीले चाहिँ त्यहाँको जीवन स्तरमा सुधार भएको छ कि छैन, उही सामान्य रूपमा चाहिँ एउटालाई धनीलाई धनी गराउने मात्रै काम पो भएको छ कि आज के छ भने ब्याङ्कहरूले चाहिँ घर जग्गा भएकोमा मात्रै लगानी गरेको छ, भनेको मतलब धनी जोसँग धितो छ उसलाई मात्रै लगानी गरेको छ। तर मुक्तिनाथ विकास ब्याङ्क यसमा के फरक छ भने यसले बिना धितो लगानी गरेको छ। 3 लाख रुपियाँसम्म यसले चाहिँ महिला दिदीबहिनीहरूलाई लगानी गरेको छ भने सामान्य पसलहरू गर्ने जसले फर्म नगरपालिकामा दर्ता गरेको छ भने उसलाई 3 लाख रुपियाँसम्म हामीले चाहिँ प्रदान गर्दछौँ। नेपालको विकास ब्याङ्कहरूमा चाहिँ टोटल हाम्रो लोनको चाहिँ 33% हामी कृषि तथा उत्पादनमूलक क्षेत्रमा हामीले लगानी गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अरू विकास ब्याङ्कहरूभन्दा चाहिँ छुट्टै छौँ।
उहाँले बैंकले कस्तो सेवा प्रदान गरेको छ भन्दा पनि जनतालाई सेवा प्रवाहमा सहज भएको छ कि छैन भन्ने प्रमुख कुरा रहेको बताउनुभयो। बैंकले जम्मा रकम मध्ये 33% कृषि क्षेत्रमा लगानी गरेको जनाएको छ। बैंकमा हाल चुक्ता पुँजी 3 अर्ब 6 करोड रहेको छ। पछिल्लो चैत अन्तिमसम्मको निक्षेप 42 अर्ब र लगानी 37 अर्ब रहेको बैंकले जनाएको छ। शाखा शुभारम्भ कार्यक्रममा जिल्लास्थित विभिन्न सङ्घ संस्थाका प्रमुख स्थानीयको सहभागिता रहेको थियो। अनिल खत्री, गुल्मी।